हेलो एन्ड नमस्ते, लोकसेवा सोलुसन युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई एकमुष्टमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो लोकसेवा परीक्षा तयारीको अभ्यास सेटमा हामीले नेपालको सामाजिक तथा सांस्कृतिक अवस्थाको बारेमा आधारित रहेर जीके प्लस आइक्यू लिएर उपस्थित भएको छु। अघिल्लो केही भिडियोहरूमा पनि हामीले यस विषयमा जीके प्लस आइक्यू राखिसकेका छन्। तपाईँहरूले भिडियोहरू हेरेर अध्ययन गर्न सक्नुहुनेछ। यो अभ्यास सेट लोकसेवा आयोगको नासु, खरिदार तथा सामान्य परीक्षाको ढाँचामा आस्मण उपाध्ययजीले तयार पार्नु भएको हो र यो अभ्यास सेट प्रदेश प्रशासन तह 4 र 5 लाई यहाँहरूको लागि एकदम उपयोगी रहेको छ। यदि तपाईँहरू पनि लोकसेवा परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने हामीसँगै जोडिएर अभ्यास गरौँ र लोकसेवा परीक्षालाई सफल पारौँ भन्दै अब म ढिलो नगरिकन आजको पहिलो प्रश्नतर्फ लाग्छु। पहिलो प्रश्न यस प्रकार रहेको छ। 2071 सालमा मदन पुरस्कार विजेता प्रसिद्ध कृति खुसी कसको कृति हो? अप्सन नम्बर एमा रामलाल जोशी, अप्सन नम्बर बीमा विजय कुमार, अप्सन नम्बर सीमा योगेश राज र अप्सन नम्बर डीमा नवराज रम्साल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी विजय कुमार। त्यसै गरी अर्को प्रश्न रहेको छ, मदन पुरस्कार पाउने प्रथम निबन्ध कुन हो? अप्सन नम्बर एमा प्याज, अप्सन नम्बर बीमा मानव, अप्सन नम्बर सीमा मन र अप्सन नम्बर डीमा विस्फोट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए प्याज। त्यसै गरी अर्को प्रश्न रहेको छ, दिएका मध्ये कुन प्रकारको मानव पदवी विभूषण नेपाली नागरिकलाई मात्र प्रदान गरिन्छ? अप्सन नम्बर एमा राष्ट्रिय गौरव, अप्सन नम्बर राष्ट्रदीप, अप्सन नम्बर सीमा जनसेवाश्री र अप्सन नम्बर डीमा नेपाल रत्न। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी नेपाल रत्न। त्यसै गरी अर्को प्रश्न रहेको छ 44 नम्बरमा, पहिलो महिला नेपाली चलचित्र निर्देशक को हुन्? अप्सन नम्बर एमा झरना थापा, अप्सन नम्बर बीमा कुञ्जना घिमिरे, अप्सन नम्बर सीमा सुचिता श्रेष्ठ र अप्सन नम्बर डीमा ममता थापा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सुचिता श्रेष्ठ। त्यसै गरी अर्को प्रश्न रहेको छ 45 नम्बरमा, पशुपतिनाथ मन्दिरमा सुनको जलरी कहिले राखिएको थियो? अप्सन नम्बर एमा 2077 फागुन 12, अप्सन नम्बर बीमा 2078 फागुन 12, अप्सन नम्बर सीमा 2077 चैत्र 12 र अप्सन नम्बर डीमा 2078 चैत्र 12। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 2077 फागुन 12। त्यसै गरी अर्को प्रश्न रहेको छ 46 नम्बरमा, बौद्धनाथ मायादेवी मन्दिर कुन शैलीमा निर्मित वास्तुकलाको उदाहरणहरू हुन्? अप्सन नम्बर एमा स्तूप शैली, अप्सन नम्बर बीमा मुगल शैली, अप्सन नम्बर सीमा ग्रन्थकूट शैली र अप्सन नम्बर डीमा मिश्रित शैली। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए स्तूप शैली। त्यसै गरी अर्को प्रश्न रहेको छ 47 नम्बरमा, अजन्ता चित्रकला कुन समुदायमा प्रचलित छ? अप्सन नम्बर एमा मिथिला, अप्सन नम्बर बीमा नेवार, अप्सन नम्बर सीमा लिम्बू र अप्सन नम्बर डीमा बौद्ध। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी बौद्ध। त्यसै गरी अर्को प्रश्न रहेको छ 48 नम्बरमा, विश्व सम्पदा सूचीकृत 10 सम्पदा मध्ये काठमाडौँ उपत्यका बाहिर सम्पदाको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर एमा 2वटा, अप्सन नम्बर बीमा 3वटा, अप्सन नम्बर सीमा 4वटा र अप्सन नम्बर डीमा 5वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 3वटा। त्यसै गरी अर्को प्रश्न रहेको छ 49 नम्बरमा, नेपालको साहित्य जगतमा काजी दाईको उपनामले कुन प्रसिद्ध साहित्यकारलाई चिनिन्छ? अप्सन नम्बर एमा लेखनाथ पौडेल, अप्सन नम्बर बीमा बालकृष्ण सम, अप्सन नम्बर सीमा सिद्धिचरण श्रेष्ठ र अप्सन नम्बर डीमा मोतीराम भट्ट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सिद्धिचरण श्रेष्ठ। अर्को प्रश्न रहेको छ 50 नम्बरमा, गुरुङ जातिमा प्रचलित पुरोहितको मुकुटलाई के भनिन्छ? अप्सन नम्बर एमा टुकिचा, अप्सन नम्बर बीमा उगिया, अप्सन नम्बर सीमा हसुली र अप्सन नम्बर डीमा बुलिन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी उगिया। त्यसै गरी अर्को प्रश्न रहेको छ 51 नम्बरमा, प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छान्नुहोस्। राउटे, मानबहादुर अनि प्रश्नवाचक चिन्ह छ र चिउवा छ। अप्सन नम्बर एमा चेपाङ, अप्सन नम्बर बीमा थारू, अप्सन नम्बर सीमा गुरुङ र अप्सन नम्बर डीमा तामाङ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी गुरुङ। अर्को प्रश्न रहेको छ 52 नम्बरमा, सियार चुम्बा जातिको मुख्य बसोबास क्षेत्र जिल्ला कुन हो? अप्सन नम्बर एमा गोर्खा, अप्सन नम्बर बीमा तनहुँ, अप्सन नम्बर सीमा धादिङ र अप्सन नम्बर डीमा दोलखा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए गोर्खा। त्यसै गरी अर्को प्रश्न रहेको छ 53 नम्बरमा, पशुपतिनाथ मन्दिरमा महास्नान गर्ने चलन कसले चलाएका थिए? अप्सन नम्बर एमा इच्छा मल्ल, अप्सन नम्बर बीमा प्रचण्डदेव, अप्सन नम्बर सीमा शिवदेव र अप्सन नम्बर डीमा अभय मल्ल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अभय मल्ल। त्यसै गरी अर्को प्रश्न रहेको छ 54 नम्बरमा, मूर्ति पूजा गर्नु हुँदैन माथिको कथन कुन धर्मावलम्बीको अनुयायी हकमा लागू छ? अप्सन नम्बर एमा इसाई, अप्सन नम्बर बीमा बौद्ध, अप्सन नम्बर सीमा इस्लाम र अप्सन नम्बर डीमा बहाइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी इस्लाम। त्यसै गरी अर्को प्रश्न रहेको छ 55 नम्बरमा, भगवान गौतम बुद्ध योगी हुन्छन् भनी भविष्यवाणी गर्ने को हुन्? अप्सन नम्बर एमा कौशिक, अप्सन नम्बर बीमा कौडिन्य, अप्सन नम्बर सीमा शाक्य र अप्सन नम्बर डीमा नन्द। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी कौडिन्य। त्यसै गरी अर्को प्रश्न रहेको छ 56 नम्बरमा, बौद्ध धर्मसँग सम्बन्धित भगवान गौतम बुद्धले दिएका उपदेश कुन पिटकमा समावेश गरिएका छन्? अप्सन नम्बर एमा विनय पिटक, अप्सन नम्बर बीमा सुत्ती पिटक, अप्सन नम्बर सीमा अभिधम्म पिटक, अप्सन नम्बर डीमा उपदेश पिटक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी सुत्ती पिटक। त्यसै गरी अर्को प्रश्न रहेको छ 57 नम्बरमा, हिन्दू धर्मका 6 शास्त्र अन्तर्गत साङ्ख्य शास्त्रका प्रवर्तक को हुन्? अप्सन नम्बर एमा व्यास, अप्सन नम्बर बीमा गौतम ऋषि, अप्सन नम्बर सीमा वाल्मीकि र अप्सन नम्बर डीमा कपिल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी कपिल। त्यसै गरी अर्को प्रश्न रहेको छ 58 नम्बरमा, विश्वमा नेपाल कतिौँ धर्मनिरपेक्ष मुलुक हो? अप्सन नम्बर एमा 16औँ, अप्सन नम्बर बीमा 18औँ, अप्सन नम्बर सीमा 20औँ र अप्सन नम्बर डीमा 22औँ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 16औँ। त्यसै गरी अर्को प्रश्न रहेको छ 59 नम्बरमा, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा कुन हो? अप्सन नम्बर एमा कुसुन्डा, अप्सन नम्बर बीमा नुराङ, अप्सन नम्बर सीमा बनकारिया र अप्सन नम्बर डीमा राउटे। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए कुसुन्डा। त्यसै गरी अर्को प्रश्न रहेको छ 60 नम्बरमा र यो आजको अन्तिम प्रश्न रहेको छ, विक्रम सम्वत 1910 को मुलुकी ऐन मार्फत 16 वर्षभन्दा कम उमेरलाई दास राख्न नपाउने व्यवस्था गर्ने राणा प्रधानमन्त्री को हुन्? अप्सन नम्बर एमा चन्द्र शमशेर, अप्सन नम्बर बीमा जङ्गबहादुर राणा, अप्सन नम्बर सीमा वीर शमशेर र अप्सन नम्बर डीमा जुद्ध शमशेर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी जङ्गबहादुर राणा। हस्त साथीहरू, आजको लागि यति नै रहेको छ। यस्तै लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित थप सन्दर्भ सामग्रीको लागि आस्मण उपाध्याय फेसबुक पेजलाई लाइक र फलो गर्नुहोला र युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो लोकसेवा सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को दिन फेरि पनि नयाँ अभ्यास सेट लिएर उपस्थित हुने नै छौँ। आजको लागि पनि म बिदा हुन्छु। हस्त, नमस्ते, बाई, टेक केयर।